काठमाडौं महानगरपालिकाले म्युरल आर्ट गरेर विभिन्न सार्वजनिक स्थानका भित्ता रङ्ग्याएसँगै सहरको सुन्दरता बढ्न थालेको छ। रैथाने कला संस्कृति झल्काउने चित्रले रङ्गिएका स्थलहरूको आकर्षण बढ्न थालेको छ, जहाँ तस्बिर खिच्नेको भिड लाग्ने गरेको छ।
मेरो नाम चाहिँ आदित्य हो। वाल आर्ट भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि सहर कति सभ्य छ भनेर मान्छे कतिको माथिमा लेभलमा छन् भनेर चाहिँ त्यो सहरको कला संस्कृतिबाट धेरै कुरो जानिन्छ है। र चाहिँ यो पछिल्लो अघि योभन्दा अगाडि अगाडि समयमा चाहिँ भित्तामा पेन्टिङ गऱ्यो भने महानगर आएर पोत्थ्यो, मेट्थ्यो, तर अहिले चाहिँ महानगरले आफै बनाएको छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको मान्छेहरू पनि यहाँ आयो भने भ्याली बाहिरको भन्दा पनि विदेशी मान्छेहरू यहाँ आउँदाखेरि फर्स्ट इम्प्रेसन एकदम राम्रो परेर आउँछ। यो सहरको मान्छेले कलालाई कतिको बुझेका छन् भन्ने कुरो चाहिँ नि यो भित्ताको वाल हेरेर, वाल आर्ट हेरेर थाहा पाउँछ उनीहरूले।
ललित कला प्रज्ञा प्रतिष्ठानसँग महानगरले 50 लाखमा सम्झौता गरी सार्वजनिक पर्खालका भित्ता रङ्ग्याउन थालेको हो।
मेरो नाम चाहिँ आनन्द पाठक, म चाहिँ चितवनदेखि आएको होइन। अनि यहाँनिर चाहिँ स्ट्रिट आर्ट देख्दा चाहिँ बहुत खुसी लाग्यो, धेरै खुसी लाग्यो। बालेन शाहको काम चाहिँ धेरै राम्रो लाग्यो होइन। खुसी छु, दुई चार फोटो मैले पनि लिएँ, ठिकै छ, राम्रै लाग्यो।
हाल सुन्धरास्थित धरहरा र नेपाल टेलिकमको भित्ताहरू, घण्टाघर क्षेत्र लगायत स्थानका भित्ताहरूमा चित्र देख्न सकिन्छ। दोस्रो चरणमा त्रिपुरेश्वर रङ्गशाला, माइतीघरबाट बबरमलको बाटो, प्रदर्शनी मार्ग, अन्तर्राष्ट्रिय विमानस्थल बाहिर लगायतका सार्वजनिक स्थानहरूमा भित्ता रङ्ग्याउने योजना रहेको महानगरले जनाएको छ। यस्तै बानेश्वर, मिनभवन, लैनचौर समाज कल्याण परिषदको भित्ताहरूमा पनि चित्र कोर्ने महानगरको योजना रहेको छ। चित्र कोर्दा ठाउँ अनुसारका आकृतिलाई प्राथमिकता दिइने महानगरले बताएको छ। रङ्गशाला क्षेत्रमा खेलकुदसँगै सम्बन्धित चित्र कोरिनेछ भने विमानस्थल बाहिर नेपालका जातजाति तथा वेशभूषा झल्कने चित्र कोरिनेछ। त्यस्तै त्यस्ता सार्वजनिक भित्ताहरूमा मौलिकताका आधारमा समेत चित्र कोरिनेछ। त्यस्ता चित्रहरू इन्द्रजात्रा, जात्राका अवसरमा प्रदर्शन गरिने परम्परागत नृत्य, वेशभूषा, वादन, काठमाडौं चिनिने भौतिक सम्पदाहरू हुनेछन्।